여러분 안녕하세요। नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई। म कोरियन भाषा प्रशिक्षक टेक नारायण काफ्ले हाम्रो युट्युब च्यानल कोरियन भाषा विथ टिएन सर नाम गरेको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज हामी एउटा नयाँ टपिक नाउन प्लस हागो अथवा इराङ राङ अथवा गुवा वा नाउनको पछाडि यो लगाउने हो र यो लगाउँदाखेरि यसले र अथवा सँग भन्ने अर्थ दिन्छ। कुन अवस्थामा र भन्ने अर्थ दिन्छ र कुन अवस्थामा सँग भन्ने अर्थ दिन्छ भन्ने बारेमा आज अध्ययन गर्नेछौँ। समयलाई बर्बाद नगरिकन सिधै लागौँ भिडियोतर्फ। सबैभन्दा पहिला यो तीनवटै, यो हागो अनि राङ इराङ अथवा गुवा वा, यो तीनवटैले र पनि अर्थ दिन्छ, सँग भन्ने पनि अर्थ दिन्छ। यो हागो चाहिँ अलि नर्मल फर्म हो, यो नर्मल अवस्थामा प्रयोग गरिन्छ। यो आफूभन्दा ठुलासँग नै प्रयोग गरिन्छ, आफूसँगै उमेरका साथी र आफूभन्दा सानासँग नै प्रयोग गरिन्छ। राङ इराङ यो चाहिँ आफूभन्दा उमेरमा साना अथवा आफू बराबरकासँग मात्रै प्रयोग गरिन्छ, आफूभन्दा ठुलोकोसँग खासै यो प्रयोग गरिँदैन। यो हागो र राङ दुइटै चाहिँ बोलीचालीमा बढी भाषामा प्रयोग गरिने र सँगको प्रयोग गर्दा प्रयोग गरिने फर्म्याट हो भने यो गुवा वा चाहिँ अलिक फर्मल फर्म्याट हो। यो रिटन लिखितम रूपमा यो लेख्दाखेरि बढी प्रयोग गरिन्छ, बोल्दाखेरि खासै प्रयोग गरिँदैन र यो चाहिँ फर्मल प्याटर्नमा अलिकति रेस्पेक्टेड फर्ममै बुझिन्छ यसलाई। यो चाहिँ बोलीचालीमा खासै प्रयोग गरिँदैन, यो लिखितम प्याटर्नमा चाहिँ धेरै प्रयोग गरिन्छ। यो दुईटा चाहिँ बोलीचालीमा धेरै प्रयोग गरिन्छ। राङ इराङ चाहिँ प्रायः जसो क्याजुअल्ली भन्दाखेरि प्रयोग गरिने हो भने यो हागो चाहिँ नर्मल्ली भन्दा प्रयोग गरिने हो। यो दुईटा बोलीचालीमा, यो लिखितम प्याटर्न हो भनेर बुझ्नु होला। यो फर्मल प्याटर्न हो भने यी दुइटैलाई हामीले चाहिँ इन्फर्मलको रूपमा लिन सक्छौँ। तर यो इराङ राङ चाहिँ आफूभन्दा सानो अथवा आफू सँगैका एजलाई मात्रै भन्न मिल्छ भने हागो चाहिँ आफूभन्दा ठुलो एजका मान्छेसँग नै कुरा गर्दा गफ गर्न मिल्छ। यो तिनटैको अर्थ र अथवा सँग भन्ने लाग्छ। अब हामी लागौँ कस्तो अवस्थामा र भन्ने अर्थ लाग्छ र कस्तो अवस्थामा सँग भन्ने अर्थ लाग्छ भन्ने बारेमा। सबभन्दा पहिला नाउनको पछाडि हागो आएर त्यसको पछाडि फेरि उस्तै खालको यहाँ अगाडिको जस्तै खालको नाउन आयो भने त्यतिखेर यो बिचको हागोले चाहिँ र भन्ने अर्थ दिन्छ। जस्तो उदाहरणको लागि सागुवा हागो हे भन्नुभयो भने स्याउ, स्याउ र नासपति भन्ने अर्थ लाग्छ। यो बिचमा हागो आएको छ र यसको दायाँ बायाँ उस्तै खालको फलफुलहरूको नाम आएको छ। यस्तो अवस्थामा यो दुइटै नामको बिचमा रहेको हागोले र भन्ने अर्थ दिन्छ। तपाईले दुईटा मात्रै फलफुलको लागि होइन, तिन चारवटा फलफुलको लागि पनि हागो हागोको प्याटर्नले जोड्न सक्नुहुन्छ। जस्तो सागुवा हागो फे हागो ताल्गी भन्नुभयो भने यो अवस्थामा पनि यहाँ दुई ठाउँमा रहेको हागोले र भन्ने अर्थ दिने हो, तर नेपालीमा अलि नसुहाउँदो हुन्छ। त्यसैले एक ठाउँमा सुरुमा भएको हागोले कमा र दोस्रो हागोले र भन्ने अर्थ दिन्छ भनेर बुझ्नु होला। त्यसरी बुझ्नुभयो भने अलि सुहाउँदो अर्थ लाग्छ। जस्तो स्याउ अनि नासपति, नासपति अनि र स्ट्रबेरी, स्ट्रबेरी भन्ने अर्थ लाग्छ भनेर बुझ्नु होला। यो पनि र नै हो, यो पनि र नै हो, तर स्याउ र नस्पति र स्ट्रबेरी भन्दा अलि नराम्रो सुनिने भएका कारणले गर्दा अगाडि रहेको जति पनि हागो छन् ती सबैले कमा र अन्तिममा रहेको हागोले र भन्ने अर्थ दिएको छ भनेर बुझ्नु होला। त्यसरी बुझ्नुभयो भने सागुवा हागो, फे हागो, ताल्गी भन्यो भने स्याउ, नस्पति र स्ट्रबेरी भन्ने अर्थ लाग्यो। योभन्दा अगाडि सुबाक पनि आएको भए मानिलिउँ सुबाक पनि आयो। सुबाक हागो, सागुवा हागो, फे हागो, ताल्गी भन्यो भने योभन्दा अगाडि सुबाकको अर्थ हुन्छ खरबुजा, खरबुजा, स्याउ, नासपति र स्ट्रबेरी भन्ने अर्थ लाग्छ। अगाडिका सबै हागोलाई कमाको रूपमा लिनुहोला र अन्तिमको हागोलाई रको रूपमा लिनुहोला। यो चाहिँ यसको दायाँ र बायाँ दुईतिरै नाउन आएको छ भने, यस्तै उस्तै उस्तै खालको नाउन आएको छ भने बिचमा रहेको हागोले र जनाएको हुन्छ। यो दायाँ र बायाँ उस्तै उस्तै खालका नाउनहरू आएको छ भने बिचमा रहेको हागोले र जनाउँछ। यो लिखित प्याटर्न हो।
यसमा फाचिम भए पनि नभए पनि, नाउनमा फाचिम छ छैन, भवेल इन्डिङ हो, कन्सोनेन्ट इन्डिङ हो, त्यो केही नहेरिकन सिधै नाउन प्लस हागो नाउन गर्न सकिन्छ। यस्तो अवस्थामा र भन्ने अर्थ दिन्छ। हामीले इपिएस को तयारीमा पनि पढिरहेका छौँ। ने खाजगुन, आबजी हागो, अमनी हागो, नुना हागो, हेङ हागो छ मोदु थासत मेगिसयो। मेरो परिवारमा बुबा, आमा, दाई, दिदी र म जम्मा जम्मी 5 जना छौँ भनेर भन्ने गरिन्छ। यानि कि यो हागोलाई र भन्ने अर्थमा मात्रै होइन, र भन्दा अगाडिको कमा कमा कमाको रूपमा जनाउने अवस्थामा पनि हागोको प्रयोग गरिन्छ। यदि दुई भन्दा धेरै नाउनहरू छन् भने, यदि जम्मा दुईवटा नाउनहरू छन् भने त्यसको बिचमा हागो छ भने त्यसले चाहिँ र भन्ने अर्थ दिन्छ भनेर बुझ्नु होला। तपाईँ बजार जानुभयो अनि साकुवा हागो फे जुसेयो, तपाईँले यही भन्नुभयो माथिको लाइन, साकुवा हागो फेरुल जुसेयो भनेर कोहीसँग चाहिँ बजार गएर चाहिँ फलफुल पसलेसँग भन्नुभयो भने यो स्याउ र नासपति दिनुहोस् भन्ने अर्थ लाग्यो। यतिखेर चाहिँ यो बिचको हागोले चाहिँ र भन्ने अर्थ जनाएको छ। आशा छ यो नाउन दुईटा नाउनको बिचमा हागो आउँदाखेरि र भन्न जान्नुभयो होला तपाईँले। अब लागौँ हामी यही हागोले सँग भन्ने अर्थ पनि दिन्छ। कस्तो अवस्थामा सँग भन्ने अर्थ दिन्छ भन्ने बारेमा हेरौँ। यदि नाउनको पछाडि हागो आयो र पछाडि चाहिँ नाउन आए तापनि यो सन्दर्भसँग नमिल्ने खालको फरक खालको नाउन आयो, अलिकति यो अघिल्लो नाउनसँग नमिल्ने खालको फरक नाउन आयो र यसको पछाडि भर्बहरू आयो, अब भर्बहरू केही न केही आयो भने त्यतिखेर चाहिँ यो हागोले यो नाउन र यो नाउनको सन्दर्भ मिलेको छैन भने सँग भन्ने अर्थ दिन्छ। यो कुरा बुझ्नु होला। जस्तो उदाहरणको लागि छिन्गु हागो सिजाङे खायो भन्यो भने यतिखेर चाहिँ साथीसँग बजार जान्छु भन्ने अर्थ लाग्छ। यो हागोले र भन्ने अर्थ दिँदैन। छिन्गु हागो सिजाङे खायो, साथीसँग बजार जान्छु, साथीसँग बजार जान्छु भन्ने अर्थ लाग्यो। यतिखेर यस्तो अवस्थामा चाहिँ यो हागोको पछाडि दुईवटा शब्दहरूलाई यहाँ नजिकै एड गर्न सकिन्छ स्टार लेखेको ठाउँमा। एउटा शब्द हो खाची र अर्को शब्द हो हाम्के। यो दुईटैले सँग भन्ने अर्थलाई बल पुर्याउनको लागि, यसलाई जोड दिनको लागि सँगसँगै भन्ने अर्थ दिन्छ, यो सँगै भन्ने अर्थ दिन्छ। जस्तो यही वाक्यलाई तपाईँले छिन्गु हागो, सिधै तपाईँले छिन्गु हागो सिजाङे खायो भन्नुभयो भने नि साथीसँग बजार जान्छु भन्ने अर्थ लाग्छ। छिन्गु हागो सिजाङे खाची खायो, अब यहाँ खाची खायो भन्नुभयो भने नि यतिखेर पनि साथीसँग बजार जान्छु, साथीसँग सँगै बजार जान्छु भन्ने अर्थ लाग्छ। यो खाचीलाई तपाईँले भर्बको जस्ट अगाडि पनि प्रयोग गर्न सक्नुहुन्छ, यो खाचीलाई तपाईँले यो हागोको जस्ट पछाडि पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तो छिन्गु हागो यहाँनिर तपाईँले खाची राखेर खाची सिजाङे खायो पनि गराउन सक्नुहुन्छ। यसको अर्थ पनि साथीसँग बजार जान्छु भन्ने हुन्छ। प्राय जसो सँग यो यदि हागोले सँग भन्ने अर्थ दिँदैछ भने त्यसको जस्ट पछाडि हो यहाँनिर खाची, अथवा यसको जस्ट पछाडि नभए अलिकति पछाडि चाहिँ यहाँनिर खाची भन्ने शब्द आएको हुन्छ। यदि खाची आएन भने खाचीको सट्टामा चाहिँ हाम्के भन्ने शब्द आउँछ। यो खाची आउनु र हाम्के आउनु एउटै हो। यतिखेर चाहिँ साथीसँग यो नाउनसँग भन्ने अर्थ लाग्छ, यतिखेर र भन्ने अर्थ लाग्दैन, किनकि यहाँ अगाडि साथी भन्ने शब्द छ, पछाडि बजार भन्ने शब्द छ। यो साथी र बजार एक अर्कामा उस्तै उस्तै खालको एउटै क्याटेगोरीमा पर्ने नाउनहरू होइन। जस्तो स्याउ र सुन्तला, दुध र पानी अथवा जुस, छोरा र छोरी भने जस्तो चाहिँ एउटै क्लासमा पर्ने खालका नाउनहरू नभएर अलिक फरक टाइपको नाउनहरू पर्यो यो छिन्गु र सिजाङ।
यो साथी, यो बजार, अलिक फरक खालको प्रसङ्गसँग नमिल्ने खालको नाउनहरू रहेको अवस्थामा त्यतिखेर बिचमा रहेको हागोले र भन्ने अर्थ दिएको हुँदैन, यहाँ खाँची भए पनि नभए पनि सँग भन्ने अर्थ दिएको हुन्छ। यो कुरा बुझ्नु होला। प्राय जसो सँग भन्ने अर्थ दिनको लागि अगाडिपट्टि यहाँ व्यक्ति जनाउने खालको, नाउन आएको हुन्छ। अब यहाँ स्याउ आएको भए त स्याउसँग बजार जान्छु भन्न त मिलेन अथवा अरूसँग मिल्दैन, हैन? त्यही भएर यहाँ अगाडि आएको नाउन चाहिँ यदि सँग भन्ने अर्थ दिँदैछ भने अगाडि आएको नाउनले व्यक्ति जनाइरहेको हुन्छ। जस्तो उदाहरणको लागि यसलाई मेटौँ। आदुल हागो तारी इसयो भन्यो भने यो आदुल भनेको छोरा हो, पछाडिको ताल भनेको छोरी हो। छोरा र छोरी छ भन्ने अर्थ लाग्छ। यानि कि घरमा, योभन्दा अगाडि छिबे राखौँ ल, छिबे घरमा छोरा र छोरी छन् भन्नु पर्यो भने यो भनेको घरमा छोरा र छोरी छन् अथवा छ भन्ने अर्थ लाग्छ। यतिखेर चाहिँ यो आदुल र ताल यो उस्तै उस्तै खालका अगाडि र पछाडि नाउनहरू आएको कारणले गर्दा बिचमा हागो आएको छ। अनि यो हागो उस्तै उस्तै नाउनको बिचमा आएको हागोले र जनाउँछ भने अब यो नाउन उस्तै उस्तै खालको नभएर यो तालको सट्टामा फरक आयो, यसैमा आयो, यो तालको सट्टामा अब उनेङ आयो होला मानौँ। आदुल हागो, अब तालको सट्टामा उनेङ आयो। अब उनेङे खासयो आयो भने अब यतिखेर जानु भन्ने भाव आयो, यानि कि ता आदुल हागो छोरासँग ब्याङ्कमा गएँ, यो पास्ट टेन्समा रहेको छ। उनेङ भनेको ब्याङ्क, छोरासँग ब्याङ्क गएँ, यहाँ सँग भन्ने अर्थ जनायो, छोरासँग ब्याङ्क गएँ, यो पास्ट टेन्समा जनाएको छ। यसरी यहाँ छोरा र पछाडि उनेङ, यो छोरा र ब्याङ्क भनेको चाहिँ नाउन त दुइटै नाउन हो, तर छोरा ब्याङ्क अलिकति असम्बन्धित नाउन छ नि त। यो ताल, यो के अरे आदुल र ताल, छोरा र छोरी सम्बन्धित खालको नाउनहरू छ, त्यतिखेर र, अनि अलिक असम्बन्धित खालको नाउनहरू आउँदाखेरि सँग भन्ने अर्थ लाग्छ, यसको पछाडि खाँची छैन भने। अब खाँची छ भने त जहिले पनि सँग नै अर्थ लाग्छ। खाँची भएको अवस्थामा यसको हागोको पछाडि खाँची भन्ने शब्द अथवा हाम्के भन्ने शब्द छ भने त्यतिखेर र भन्ने अर्थ लाग्दैन, सँग भन्ने अर्थ नै लाग्छ। जस्तो यसैलाई तपाईँले आदुल हागो खाँची भन्ने यहाँ शब्द देख्नुभयो भने तपाईँले यो खाँची हागो खाँची देख्ने बित्तिकै यसको पछाडि नाउन सम्बन्धित नाउन छ कि असम्बन्धित नाउन छ त्यो विचार पुर्याउन पर्दैन, यसले सँग भन्ने अर्थ दियो भनेर बुझिहाल्नुहोस्। हागो खाँची अथवा हागो हाम्के, यो हागोको जस्ट पछाडि खाँची अथवा हाम्के जस्ता शब्दहरू आएका छन् भने चाहिँ त्यतिखेर सँग भन्ने अर्थ दिन्छ। आदुल हागो खाँची, अब सिजाङे खायो ल, यहाँ पनि सिजाङे राखिदिउँ, सिजाङे खासयो गए खासयो ल। छोरासँगै, छोरासँग यहाँ चाहिँ सँग भन्ने अर्थ लाग्यो, छोरासँग बजार गए पास्ट टेन्समा भनेको छ। यसरी हागोको अर्थ दुई किसिमको लाग्छ, र र सँग भन्ने लाग्छ। आशा छ र कुन अवस्थामा लाग्छ, सँग कुन अवस्था लाग्छ तपाईँले बुझ्नुभयो होला। यही सेम प्रोसेस अनुसार इराङ र गुवावाको पनि प्रयोग गर्न सकिन्छ, यसको बारेमा पनि जानकारी लिगौँ। ओके, दुई नम्बरमा रहेको छ नाउनको पछाडि राङ अथवा इराङ लगाएर फेरि त्यसको पछाडि सम्बन्धित खालको, यो एक अर्कासँग सम्बन्ध हुने खालको सम्बन्धित नाउन आयो भने त्यतिखेर यस्तो अवस्थामा यसले र भन्ने अर्थ दिएको हुन्छ। जस्तो उदाहरणको लागि सागुवा, अब यो दुईवटा अप्सन भएको कारणले गर्दा तपाईँले के विचार पुर्याउन पर्छ भने यदि नाउनमा तल यहाँ फाछिम झुन्डेको छ भने, नाउनको अन्तिममा फाछिम झुन्डेको छ भने तपाईँले फाछिम भएको केसमा इराङ लगाउनु होला। यदि फाछिम छ भने, नाउनमा अन्तिममा फाछिम छैन भने सिधै तपाईँले छैन भने लेखिदिन्छु मैले यहाँ, छैन भने, यहाँ छैन भने भन्नुको अर्थ फाछिम छैन भने, फाछिम छैन भने सिधै राङ लगाउनु होला। अब सागुवाको तल यहाँ फाछिम नभएको कारणले गर्दा यहाँ राङ लाग्छ। सागुवा राङ अब यसको पछाडि फे भनियो भने यो चाहिँ स्याउ र नासपति भन्ने अर्थ लाग्छ। अघिको जस्तै जसरी हामीले हागोको प्रयोग गर्यौं सेम हो यो। अनि हागोलाई पनि हामीले 2 3 4 ठाउँमा पनि प्रयोग गर्न सक्थ्यौं कमाको रूपमा पनि। राङलाई पनि हामीले दुई राङ अथवा इराङलाई पनि 2 3 4 ठाउँमा नै प्रयोग गर्न सक्छौं। इपिएसको तयारीको लागि चाहिँ प्राय जसो यस्तो 2 3 4 ठाउँमा प्रयोग भएको राङ चाहिँ बुकमा दिएको छैन, त्यही भएर तपाईँलाई नौलो लाग्न सक्छ, तर प्रयोग गर्न सकिन्छ। जस्तो उदाहरणको लागि स्याउ सागुवा राङ फे, फेमा पनि फाछिम नभएको कारणले गर्दा राङ। अब सुबाक भनौँ ल, सुबाकमा फाछिम छ, सुबाक इराङ, यसलाई सुबागी राङ भनिन्छ। अनि अझ पछाडि एउटा नाउन दिउँ, के दिउँ त भन्दा तालगी ल, तालगी। यसरी चारवटा नाउन आयो भने यहाँ राङ फाछिम नभएको कारणले गर्दा राङ, यहाँ पनि फेमा फाछिम नभएको कारणले गर्दा राङ, यहाँ सुबाकमा अन्तिममा फाछिम भएको कारणले गर्दा इराङको प्रयोग गरिएको छ। यो यस्तो अवस्थामा पनि जसरी अघि हागोको बुझियो सेम त्यस्तै तरिकाले अन्तिमको इराङले र भन्ने अर्थ दिन्छ भने योभन्दा अगाडिको राङ अथवा इराङले चाहिँ कमा मात्रै अर्थ दिन्छ भनेर बुझ्नु होला। नेपालीमा कन्भर्ट गर्दा कमा मात्रै हुन्छ। जस्तो स्याउ कमा अनि नासपति, नासपति कमा अनि खरबुजा, खरबुजा र अन्तिमको चाहिँ तालकी भनेको स्ट्रबेरी, स्ट्रबेरी भन्ने अर्थ लाग्यो। अन्तिमकोले मात्रै र जनायो, अरू सबैले कमा जनायो भनेर बुझ्नु होला। जसरी हागोको बुझ्नुभयो तपाईँले सेम त्यही हो प्रोसेस। यो राङ इराङ चाहिँ आफूभन्दा कम उमेरका मान्छेहरूसँग अथवा आफ्नो लेभलका साथी सङ्गीसँग बढी प्रयोग गरिन्छ, यसलाई क्याजुअल्ली प्रयोग गरिने हो यो भाषा भने हागो चाहिँ नर्मल्ली प्रयोग गरिने हो, यो आफूभन्दा ठुलासँग नै प्रयोग गर्न सकिन्छ। यो दुईटै भाषा चाहिँ बोलीचालीमा बढी प्रयोग गरिन्छ र यो गुवा वा चाहिँ अलि बोलीचालीमा खासै प्रयोग गरिन, यो लिखितम प्याटर्नमा जस्तो पत्र पत्रिका लेखहरू आर्टिकलहरूमा चाहिँ यो गुवा वाको धेरै प्रयोग हुन्छ। यति कुरा बुझ्नुभयो भने तपाईँले अब रको बारेमा बुझ्नुभयो। अब सँग भन्ने अर्थ जनाउनको लागि कसरी प्रयोग गरिन्छ भन्ने बारेमा बुझौँ। जसरी हामीले अघि भर्खर राग हागोको बारेमा पढेका थियौँ, सेम त्यस्तै तरिकाले यसमा राङ इराङमा पनि यदि नाउन दुईवटा नाउनहरू, यो नाउनहरू अलि सम्बन्धित छैन, असम्बन्धित, यो नाउन र यो नाउन अलि असम्बन्धित नाउन छ भने त्यतिखेर चाहिँ बिचमा आएको राङ अथवा इराङले र भन्ने अर्थ नदिएर सँग भन्ने अर्थ दिन्छ। यस्तो अवस्थामा राङ अथवा इराङको जस्ट पछाडि खाच्ची अथवा हाम्के भन्ने खालको शब्दहरू पनि आएको हुन्छ। यो नआए पनि सँग भन्ने अर्थ दिन्छ, आयो भने त सँग भन्ने अर्थ दियो नै, डेफिनेटली दियो। यति कुरा तपाईँले बुझ्नुभयो भने यो पनि बुझ्नुहुन्छ। जस्तो अघिकै इक्जाम्पल दिउँ, छिन्गु, अब छिन्गुमा यहाँ अन्तिममा फाछिम नभएको कारणले गर्दा राङ लगाउनु पर्यो। छिन्गु राङ खाच्ची, खाच्ची पनि थपौँ, खाच्ची सिजाङे खासयो भन्यो भने यतिखेर चाहिँ यो राङले र भन्ने अर्थ दिँदैन, यतिखेर चाहिँ यो राङले सँग भन्ने अर्थ दिन्छ, साथीसँग सँगै, यानि कि यो खाच्ची आयो भने त जहिले पनि हागोले होस् अथवा राङीराङले होस् अथवा गुवावाले होस्, जुनसुकै शब्दको पछाडि पनि खाच्ची अथवा हाम्के जस्ता शब्द आयो भने यो तिनटैले सँग भन्ने अर्थ दिन्छ, र भन्ने अर्थ दिँदै दिँदैन। त्यसरी बुझ्नुपर्छ। यहाँ साथीसँग बजार गएँ भनेर पास्ट टेन्समा भनेको छ, साथीसँग सँगै बजार गएँ अथवा साथीसँग बजार गएँ भन्ने अर्थ लाग्छ। जस्तो आप्पा, आप्पामा नि फाछिम नभएको कारणले गर्दा राङ लगाउँ, तर यस्तो खालको अलिकति आफूभन्दा ठुलोमा चाहिँ राङ लगाउन नमिल्ने भएको कारणले गर्दा आप्पा नराखौँ, ल ताल राखौँ। ल तारीराङ, तारिराङ भनेको ताल भनेको छोरी, इराङ जोड्न पर्यो अब फाछिम भएको कारणले गर्दा। तारिराङ खाची फाबुल मकसयो भन्नुभयो भने तपाईले छोरीसँग सँगै खाना खाएँ, यो पास्ट टेन्समा भनेको छ। छोरीसँग सँगै खाना खाएँ यानि कि छोरीसँग खाना खाएँ, एक्लै खाना खाएको होइन, छोरीसँग बसेर सँगै खाना खाएको भन्ने अर्थ लाग्यो। यतिखेर चाहिँ यो इराङले र भन्ने अर्थ दिँदैन, किनकि यसको पछाडि खाच्ची अथवा हाम्के भन्ने जस्ता शब्दहरू आयो भने त्यतिखेर यसले र भन्ने अर्थ नदिएर सँग भन्ने अर्थ दिन्छ भनेर बुझ्नुहोला। जसरी यो राङ इराङको प्रयोग गर्नु भएको छ, सेम त्यस्तै तरिकाले फेरि गुवा र वाको पनि प्रयोग गर्न सकिन्छ, त्यसको बारेमा पनि चर्चा गरी हेरौँ। अब 3 नम्बरमा हामीले गुवा वाको बारेमा हेर्नेछौँ। यदि नाउनको पछाडि गुवा अथवा वा आएर फेरि त्यस्तै खालको सम्बन्धित यो नाउनसँग इङ सकियो, इङ हालौँ पहिला। ओके, यदि नाउनको पछाडि गुवा वा आएर त्यससँग सम्बन्धित नाउन पछाडि फेरि आएको छ, यो दुईटा नाउन उस्तै उस्तै खालको सम्बन्ध जनाउने खालको नाउन आएको छ भने त्यतिखेर यो बिचमा आएको गुवा अथवा वाले र भन्ने अर्थ दिन्छ भनेर बुझ्नु होला। र भन्ने अर्थ दिन्छ। यो गुवा वा चाहिँ अलिकति फरक खालको छ, अरू ग्रामरको प्याटर्न भन्दा यो ग्रामर अलि नमिल्ने खालको हुन्छ। यहाँ के मिल्दैन त भन्दा यदि नाउनको अन्तिममा तपाईँको फाछिम रहेको छ, फाछिम छ भने यानि कि तल फाछिम नाउनमा केही न केही झुन्डेर आएको छ भने यो गुवा लगाउनु पर्छ। यदि फाछिम छैन भने वा लगाउनु पर्छ। जुनसुकै ग्रामरमा हामीले कोरियन ग्रामरहरूको केसमा जुनसुकै ग्रामरमा पनि यस्तो खालको यो गोलो आएको यानि कि स्वर बनाएको यो जुन ग्रामर छ गोलो खालको, यो गोलो खालको ग्रामर चाहिँ प्रायः जसो फाछिम झुन्डेको अवस्थामा मात्रै प्रयोग गर्ने गरिन्छ। जस्तो नाउनको पछाडि उन नुन लाउन पर्यो भने यो गोलो आएको ग्रामर चाहिँ यहाँ फाछिममा केही न केही झुन्डियो भने यो लाउने हो, नुन अथवा उन लाउँदाखेरि। जस्तो उल र रुल लाउँदाखेरि पनि त्यही नै हो। नाउनमा यहाँ केही न केही झुन्डियो भने तल फाछिम झुन्डेछ भने त्यतिखेर उल लाग्छ, छैन नाउनमा फाछिम छैन भने रुल लाग्छ। अनि ईगा लाउँदा नि त्यही नै हो, नाउनमा केही न केही फाछिम अन्तिममा झुन्डेको छ भने यो गोलो भएको प्याटर्न इ लाग्छ, अनि नाउनमा केही झुन्डेको छैन भने गा लाग्छ। भिएसटीको त्यस केसमा पनि त्यही नै हो। जस्तो भिएसटीको पछाडि उल अनि समथिङ यो कयो भन्ने खालको ग्रामर जोड्न पर्यो मानौँ। अब यस्तो अवस्थामा पनि यदि भिएसटीमा अन्तिममा केही न केही झुन्डेको छ भने यो माथिको उवाला यो गोलोवाला प्याटर्न लाग्छ, यहाँ केही पनि झुन्डेको छैन भने सिधै तलको मात्रै लाग्छ, ल मात्रै लाग्छ भनेर हामीले यसरी जुनसुकै कोरियन ग्रामरहरू पनि सबैमा यसरी नै बुझिन्छ। यदि भिएसटीमा केही झुन्डेको छ भने अथवा नाउनमा केही फाछिम झुन्डेको छ भने गोलो भएको लाग्छ भनेर बुझिन्छ हामीले, गोलो भएको। यो ग्रामर मात्रै अलिकति उल्टो खालको हुन्छ। यहाँ चाहिँ नाउनमा केही न केही तल झुन्डेको छ भने गोलो भएको लाग्दैन, गोलो नभएको लाग्छ। फाछिम छ भने गोलो नभएको लाग्छ है। यो कुरा हेरेर राख्नु होला। यदि नाउनमा तल यहाँ फाछिम छैन केही पनि भने, नाउनमा केही पनि झुन्डेको छैन भने गोलो भएको वाला लाग्छ। त्यही भएर फाछिम हुँदाखेरि गुवा, फाछिम नहुँदाखेरि वा लाग्छ भनेर बुझ्नु होला। यो चाहिँ अलिकति रिभर्स खालको हुन्छ। यति कुरा तपाईँले सम्झिनु भयो भने अब यसमा पनि अघिको जस्तै इक्जाम्पल हेरौँ। ल स्याउसँगै सम्बन्धित हेरौँ अथवा पानी र जुस भनौँ। ल मूल भनेको पानी। अब मूलमा यहाँ फाछिम भएको कारणले गर्दा अरू केसमा हो भने गोलोवाला लगाउनु हुन्थ्यो, यो केसमा चाहिँ अहिले उल्टो हुन्छ, त्यही भएर गुवा लगाउनु पर्छ। मूल गुवा, यसको पछाडि चाहिँ तपाईँले अब जुसु भन्नुभयो भने जुसु, पानी र जुस, पानी यो बिचकोले चाहिँ र भन्ने अर्थ लाग्यो। यो पनि पेय पदार्थ, यो पनि पेय पदार्थ, त्यही भएर उस्तै उस्तै खालको सिमिलर खालको नाउन आयो, त्यतिखेर र भन्ने अर्थ लाग्यो।
मुल ग्वा जुसुरुल जुसेयो भन्यो भने चाहिँ जुसेयो भन्यो भने पानी र जुस दिनुहोस् भन्ने अर्थ लाग्यो। पानी र जुस दिनुहोस्, दिनुहोस् भन्ने अर्थ लाग्यो है। पानी र जुस दिनुहोस्। अब यसैलाई अलिकति रिभर्स गरेर हेरौँ। यो जुसलाई अगाडि राखौँ अनि पानीलाई पछाडि राखौँ। यतिखेर चाहिँ यो नाउनको अन्तिममा यहाँ फाछिम केही पनि नभएको कारणले गर्दाखेरि यतिखेर चाहिँ तपाईँले वा लगाउनु पर्ने हुन्छ। जुसु वा मूल, यो जुसु वा मूल जुस र पानी भन्ने अर्थ लाग्छ। यो दुइटै सम्बन्धित एकअर्कामा सम्बन्धित खालको नाउनहरू भएको कारणले गर्दा बिचकोले र जनाएको छ। यसरी तपाईँले एक अर्कासँग सम्बन्धित खालको नाउन आयो भने बिचमा र भन्ने अर्थ लाग्छ भनेर बुझ्नुहोला। अनि अघि हामीले हागो अथवा राङ इराङलाई पनि दुई वा दुई भन्दा बढी नाउनहरूमा जसरी प्रयोग गरेका थियौँ, यो वा वालाई पनि दुई वा दुई भन्दा बढी नाउनहरूमा नि प्रयोग गर्न सकिन्छ। तर यो लिखितम प्याटर्न हो, यो बोलीचालीमा खासै प्रयोग गरिँदैन। जस्तो उदाहरणको लागि सागवा वा, यहाँ फाचिम नभएको कारणले गर्दा छैन भने वा लगाउने तरिकाले वा लगाउनु पर्यो। सागवा वा, अब फे वा सुबाक, अघिकै फलफुलहरूको नाम ल्याउँ, सुबाक गुवा, अब योभन्दा पछाडि तालगिल। यसरी चारवटा नाउनहरू आयो भने यस्तो अवस्थामा पनि यो गुवा वा एक ठाउँमा, दुई ठाउँमा र तिन ठाउँमा प्रयोग गरिएको छ। यो अन्तिममा प्रयोग गरिएको गुवा अथवा वाले र, त्योभन्दा अगाडि प्रयोग गरिएको गुवा अथवा वाले कमा मात्रै जनाएको छ भनेर बुझ्नुहोला। जस्तो यसको अर्थ हुन्छ स्याउ कमा नास्पति कमा अनि अन्तिममा खरबुजा र अन्तिममा चाहिँ स्ट्रबेरी भन्ने अर्थ लाग्छ। जस्तो स्याउ कमा नासपति कमा सुबाक भनेको खरबुजा, खरबुजा अनि र खरबुजा र अन्तिममा स्ट्रबेरी, स्ट्रबेरी भन्ने अर्थ लाग्छ। यसको पछाडि अन्तिममा जुसेयो लगाइदियो भने मानिलिउँ यो जुसेयो भन्यो भने फलफुलमा गएर तपाईँले माग्नुभयो भने दिनुहोस्। ल के के दिनुहोस् त भन्दाखेरि स्याउ, नास्पति, खरबुजा र स्ट्रबेरी दिनुहोस् भन्न पर्यो भने तपाईँले यसरी बिच बिचमा गुवा वा पनि लगाउन सक्नुहुन्छ। यो चाहिँ बोलीचालीमा खासै प्रयोग गरिँदैन, लेख्दाखेरि प्रयोग गरिन्छ। यसरी पनि बिच बिचमा पनि लाउन सकिन्छ। जसरी चाहिँ तपाईँले किताबमा प्र्याक्टिस गर्दाखेरि हागोको प्र्याक्टिस गर्नुभएको छ। छे खाजगुन आबजी हागो, अमनी हागो, अन्नी नुना हागो, हेङ हागो, दोङसेङ हागो छ मधु यसतमेङ इसयो भनेर तपाईँले जसरी भन्नुहुन्छ बिचबिचमा हागो धेरै जोडेर, त्यस्तै राङ इराङ अथवा गुवाको गुवाको पनि प्रयोग गर्न सकिन्छ। यो गुवा वा चाहिँ लिखितम प्याटर्न भएको कारणले गर्दा बोलीचालीमा यसरी भन्ने गर्दैनन्, लेख्ने मात्रै गर्छन् भने इराङ राङ चाहिँ बोलीचालीको भाषामा पनि प्रयोग गर्छन्। यति कुरा तपाईँले सम्झिनु भयो भने रको बारेमा जान्नुभयो। अब यसमा पनि सँग भन्ने अर्थ कस्तो अवस्थामा दिन्छ भन्ने तपाईँलाई कौतूहलता छ भने अघिको जस्तै गरेर यो अघिल्लो नाउन र पछिल्लो नाउन एक अर्कामा सम्बन्धित छैन, यो नाउनको र यो नाउनको सम्बन्ध एक अर्कामा छैन भने त्यस्तो अवस्थामा यो बिचमा आएको गुवा अथवा वाले सँग भन्ने अर्थ दिन्छ। र यस्तो अवस्थामा यसको लगत्तै पछाडि खाची अथवा हाम्के जस्ता शब्दहरू आउने गर्छन्। यो आउन नि सक्छ, नआउन नि सक्छ। यो आयो भने त सँग भन्ने अर्थ दियो भनेर तपाईँ डेफिनेटली बुझिहाल्नुहुन्छ। यो नआएको खण्डमा पनि यो दुईटा नाउन बिच खासै सम्बन्ध छैन भने त्यतिखेर यसले र भन्ने अर्थ नदिएर सँग भन्ने अर्थ दिएको हुन्छ भनेर बुझ्नुहोला। जस्तो उदाहरणको लागि आबजी वा, यहाँ चाहिँ फाछिम नभएको कारणले गर्दा वा जोडौँ। आबजी वा खाची, ल उनेङै राखौँ अहिले पनि, उनेङे खासयो राख्नुभयो भने तपाईँले बुबासँग सँगै, यानि कि बुबासँग ब्याङ्कमा गएँ भनेर पास्ट टेन्समा भनेको हुन्छ।
यतिखेर चाहिँ यो खाच्चीको सट्टामा हाम्के पनि हुन सक्छ, तपाईले हाम्के पनि राख्न सक्नुहुन्छ। आबजी वा हाम्के, हाम्के जुन पनि आउन सक्छ है, खाची अथवा हाम्के। आबजी वा हाम्के उनेङे खासयो लेख्नुभयो भने बुवासँग सँगै उनेङ गए भन्ने अर्थ लाग्छ। ल, यसरी तपाईले नाउन प्लस हागो, नाउन प्लस इराङ अथवा नाउन प्लस गुवा वाको प्रयोग गर्न सक्नुहुन्छ। यसले र भन्ने अर्थ पनि दिन्छ, सँग भन्ने अर्थ पनि दिन्छ। मैले र र सँग अर्थ लाग्ने खालको कन्डिसनहरू तपाईलाई बताएँ। अब हामी योभन्दा अलिकति अगाडि थोरै सिक्नुपर्ने कुराहरू रहेका छन्, त्यसको बारेमा चर्चा गरौँ। कोरियन भाषामा तपाईहरुले निहालेर हेर्नुभयो भने एउटै वाक्यमा यो हागो, इराङ अथवा गुवा वा जस्ता शब्दहरू एउटै वाक्यमा जोडेर आएको पनि देख्न सक्ने गरिन्छ। जस्तो उदाहरणको लागि छनोन खाचुक हागो, धेरै कलमले किन लेख्दैन? ओके, यसलाई फेरि मेटौँ, कलमले अलि राम्रो लेखेन। छनोन खाचुक हागो छिन्गु दुरीराङ खाची सेङ्गिरुल छुखा हेसयो। यसरी तपाईले वाक्य गराउनु भयो भने यहाँ तपाईले देख्न सक्नुहुन्छ हागोको पनि प्रयोग गरेको छ, इराङको पनि प्रयोग गरिएको छ। यो दुईटै बोलीचालीको भाषामा प्रयोग गरिने हो। छनोन खाचुक हागो छिन्गु दुरीराङ खाची सेङ्गिरुल छुका हेसयो भन्यो भने मैले परिवारका सदस्यहरू, परिवार र यसले र भन्ने अर्थ जनायो, अनि साथीहरू यो पछाडिको इराङले चाहिँ सँग जनायो। मैले यसको नेपालीमै कन्भर्ट गरेर लेखौँ। मैले परिवार र साथीहरूसँग बर्थडे सेलिब्रेट गरेँ, बर्थडे मनाएँ, जन्मदिन मनाएँ भन्ने अर्थ लाग्छ। सँग यहाँ सँगै पनि जोडौँ, सँगै जन्मदिन मनाएँ, यो पास्ट टेन्समा भने छुका सयो यानि कि बधाई, छुकाहादा भनेको बधाई पाउनु हो, यो सेलिब्रेट गरेँ मनाएँ भन्ने अर्थमा पनि यो प्रयोग गरिन्छ। मैले परिवार र साथीहरूसँग सँगै बसेर जन्मदिन मनाएँ, सेलिब्रेट गरेँ भन्ने अर्थ लाग्छ। यसरी तपाईँले एउटै वाक्यमा हागो अथवा इराङ अथवा गुवावा जस्ता शब्दहरू पनि युज भएको देख्न सक्नुहुन्छ। एकभन्दा बढी यो यस्ता शब्दहरू एउटै वाक्यमा पनि आउँछन्। त्यही भएर यहाँ पनि हागो आउने, पछाडि नै हागो आउने, फेरि हागो आउने, एउटा वाक्यमा हागो मात्रै आउने, अर्कोमा राङ आएपछि राङ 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 मात्रै आउने, अर्कोमा गुवा वा आएपछि गुवा वा मात्रै आउने हुन्छ भनेर नबुझ्नु होला। कोरियनहरूले हागो र इराङ पनि एउटै वाक्यमा नि प्रयोग गर्ने गर्छन्। छा 여러분हरू 여기까지입니다। आज हामी नाउनको पछाडि हागो, इराङ र गुवा वा आउँदाखेरि र र सँग भन्ने अर्थ लाग्छ भनेर यसको बारेमा केही इक्जाम्पलहरू पनि हेऱ्यौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब हाम्रो च्यानललाई गरिदिनु होला। साथै तपाईँ जस्तै कोरियन भाषाको तयारीमा रहनुभएका अन्य साथीहरूलाई पनि भिडियो फरवर्ड गरिदिनु होला, सेन्ड गरिदिनु होला। हामीले आगामी दिनहरूमा हाम्रो युट्युब च्यानलमा ग्रामरसँग सम्बन्धित सम्पूर्ण भिडियोहरू गराएर एक बाई एक गरेर, वान बाई वान गरेर सबै अपलोड गर्दै जानेछौँ। आजको भिडियो यति नै। तपाईँहरू माझबाट म भाषा प्रशिक्षक टेक नारायण काफ्ले बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेट हुने नै छ। बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन।